कार्यक्रममा केन्द्रित छौँ। सम्पूर्ण उपस्थित पत्रकार महोदय, हाम्रा नेतागणहरू र तपाईँ उपस्थितहरूमा सम्पूर्ण नमस्ते। मेरो नाम चक्रबहादुर खड्का शिखर हो। म चाहिँ हिजो तत्कालीन माओवादीको प्रदेश समिति सदस्य, राजपुरको इन्चार्ज। हाल आएर अहिले चाहिँ हाम्रो स्वतन्त्रको उम्मेदवार कुलप्रसाद केसीको समर्थनमा उहाँलाई विजय बनाउन लागि हिँड्ने एउटा चाहिँ सहयात्री योद्धा हो। बाँकी हाम्रो सञ्चारको माध्यमबाट हाम्रा चाहिँ आज चुनावी प्रक्रियालाई प्रचार प्रसारलाई उद्घाटन गर्न र हाम्रा केही अन्य दलका चाहिँ उम्मेदवारहरू हुन्छ, उहाँहरूको प्रतिबद्धता समाहित भएको प्रतिबद्धता गर्नको निमित्त हामीले पत्रकार भेटघाट र जमघटमा उपस्थित छौँ। सर्वप्रथम त यो पत्रकार सम्मेलनमा अतिथि आसन ग्रहण गर्न चाहन्छु। हाम्रो पूर्व मुख्यमन्त्री स्वतन्त्र उम्मेद्वार, आप चिन्हका स्वतन्त्र उम्मेद्वार कुलप्रसाद केसीलाई प्रमुख अतिथिको आसन ग्रहण गर्दछु। त्यसै गरी राष्ट्रिय परिवर्तन पार्टी मुरली चुनाव चिन्हका उम्मेद्वार रञ्जित चौधरीलाई आफ्नो अतिथिको आसन ग्रहण गर्न चाहन्छु। त्यसै गरी आम जनता पार्टी मोबाइलका उम्मेद्वार सीताराम यादवलाई पनि आफ्नो अतिथिको शिर आसन गर्न चाहन्छु। त्यसपछि समाजसेवी तथा उम्मेद्वार रञ्जित चौधरीका समर्थक प्रभा कुमार चौधरीलाई पनि आफ्नो शिर आसन गर्न चाहन्छु। हामीसँग वरिष्ठ अधिवक्ता हुनुहुन्छ, स्वतन्त्र उम्मेद्वार कुलप्रसाद केसीको कानुनी सल्लाहकार वीरसिंह ठकुरलाई पनि अतिथि शिर आसन गर्न चाहन्छु। र सम्पूर्ण पत्रकार महोदयहरूलाई आफ्नो ठाउँमा चाहिँ अतिथि शिर आसन गर्न चाहन्छु। र त्यसपछि अब हामीले चाहिँ हाम्रो कार्यक्रमलाई सुचारू रूपले अगाडि बढाउँदैछौँ। देश अत्यन्तै संवेदनशीलमा छ, तपाईँ हामीलाई थाहा छ। देश कतिखेर के हुने हो भन्ने कुरा तपाईँ हामीलाई पनि थाहा छैन। हिजोका जेएनजी आन्दोलन र एकै दिनमा जलेका चाहिँ ठुल्ठुला भवन घरहरूले पनि हामीलाई देखाइसकेको छ। अन्तत फेरि पनि हामीले अहिले देशको परिस्थिति तपाईँ हामी सबैले बुझ्दै पनि आएका छौँ। अन्तत अहिलेको चाहिँ जनता अथवा अहिलेको चाहिँ मान्छेहरूले अब चाहिँ नेपाली राजनीतिक दलहरूको तर्फबाट चाहिँ घृणा गरेको अवस्थामा हामीले कसरी यसलाई चाहिँ बचाउने त, अथवा हामीले यो देउखुरीको मुभमेन्टलाई कसरी अगाडि बढाउने त भन्ने विषयमा हामीले गहन छलफल गरेर एउटा चाहिँ हाम्रो चाहिँ एकदम हक्की नेताको रूपमा हामीले मान्छौँ कुलप्रसाद केसी सोनामलाई। जसरी उहाँले चाहिँ एउटा प्रदेशको राजधानी यहाँसम्म ल्याइ पुर्याउनु भयो, त्यसरी भोलि बिहानको दिनमा एउटा चाहिँ योद्धा, एउटा चाहिँ देउखुरीलाई उकास नेताको रूपमा अगाडि सार्न हामी प्रयास गरेका छौँ। त्यस अर्थमा सबै चाहिँ पत्रकार महोदय तथा उपस्थित मित्रहरूले चाहिँ बुझिदिनु होला भन्ने मलाई लाग्दछ। अन्तत अहिले हाम्रो चाहिँ लोकतान्त्रिक जनता लोकतान्त्रिक पार्टीबाट हाम्रो चाहिँ उम्मेदवार कुलप्रसाद केसी उम्मेदवारलाई चाहिँ समर्थन गरेको एउटा वक्तव्य आएको छ। यो वक्तव्य तपाईँहरूसँग सरलाई चाहिँ पढेर सुनाउँछु र यसलाई सबैले बाँडिदिनुको लागि म अनुरोध गरेँ। जनता लोकतान्त्रिक पार्टी केन्द्रीय कार्यालय बल्खु काठमाडौँ। आदरणीय दाङ देउखुरी क्षेत्रमा एक वासी आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू एवं पत्रकार साथीहरू, राजनैतिक समर्थन सम्बन्धमा दाङ जिल्ला निर्वाचन क्षेत्र नम्बर 1 का आदरणीय मतदाता, पार्टीका नेता कार्यकर्ता तथा सम्पूर्ण शुभचिन्तक एवं समर्थन मित्रहरू, जनता लोकतान्त्रिक पार्टी साथै सधैँ लोकतान्त्रिक मूल्य र मान्यता, उदारवादी विचारधारा र अनुशासन र विकास र सामाजिक न्यायप्रति प्रतिबद्धता रहँदै आजको कुरा यहाँहरूलाई अवगत छ नै। आगामी प्रतिनिधि सभा निर्वाचनको सन्दर्भमा दाङ जिल्ला क्षेत्र नम्बर 1 मा हाम्रो पार्टीको तर्फबाट आधिकारिक उम्मेदवार नउठाएको अवस्थामा विद्यमान छ। यस विशेष परिस्थितिमा यस क्षेत्रको समयमा विकास, अनुशासन, जनहित तथा लोकतान्त्रिक मूल्य मान्यताको संरक्षणका लागि प्रतिबद्धता स्वतन्त्र उम्मेद्वार कुलप्रसाद केसीज्यू प्रति जनता लोकतान्त्रिक पार्टी नेपालको औपचारिक समर्थक रहने निर्णय पार्टीको जिल्ला समितिबाट गरेको बेहोरा जानकारी गराइन्छ।
यथार्थ क्षेत्र नम्बर 1 सम्पूर्ण पार्टी नेता कार्यकर्ता समर्थन तथा शुभेच्छुक महानुभावहरूलाई लोकतान्त्रिक मूल्य मान्यता र विकास र जनहितको केन्द्रमा राखी स्वतन्त्र उम्मेद्वार कुलप्रसाद केसी ज्यूलाई सक्रिय रूपमा सहयोग र समर्थन गरी विजय गराउन हार्दिक अनुरोध गर्दछु। हामी विश्वस्त छौँ कि यस समर्थनले क्षेत्र नम्बर 1 मा समग्र विकास, अनुशासन र प्रवर्धन तथा जनताको अपेक्षा अनुसारको नेतृत्व स्थापित गर्न महत्त्वपूर्ण योगदान पुर्याउनेछ। जनताको अधिकार समृद्ध र न्यायको लागि जनता स्वतन्त्रको स्वतन्त्र लोकतान्त्रिक पार्टी र नेपालको सधैँ प्रतिबद्ध रहने प्रतिबद्धता पूर्ण व्यक्त गर्दछौँ। धन्यवाद। अशोक कुमार यादव, अध्यक्ष, जनता लोकतान्त्रिक पार्टी नेपाल। हाम्रो यो जनता लोकतान्त्रिक पार्टीले गरेको समर्थन हो। यसपछि मैले चाहिँ आफ्ना भनाइहरू राख्नको निमित्त हाम्रो चाहिँ हुनुहुन्छ हाम्रो चाहिँ स्वतन्त्र उम्मेद्वार, आठ चिन्हको स्वतन्त्र उम्मेद्वार कुलप्रसाद केसीलाई चाहिँ समर्थन गर्न आउनुभएका सीताराम यादवलाई आफ्नो भनाइहरू र उहाँले लेखेको प्रेस वक्तव्य चाहिँ पढेर सुनाइदिन अनुरोध गर्दछु।
धन्यवाद। कार्यक्रमको उद्घोषक मित्र, आज यहाँ उपस्थित हुनुभएका र हाम्रा स्वतन्त्र उम्मेद्वार लुम्बिनी प्रदेशका योजनाकार एवं पूर्व मुख्यमन्त्री श्री कुलप्रसाद केसीज्यू लगायत यस मञ्चमा आसीन रहनुभएका सम्पूर्ण समर्थकज्यूहरू, आदरणीय दिदीबहिनी तथा दाजुभाइहरू लगायत विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका महानुभावज्यूहरू र हाम्रा कुराहरू फोकस गरिदिने पत्रकार साथीहरू, म सम्पूर्ण सबैमा हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। उपस्थित आदरणीय साथीहरू, म विगत 2078 सालदेखि हाम्रो देशमा यो वित्तीय संस्थाहरू सहकारी पीडित, ब्याङ्क पीडितका महिला दिदीबहिनीहरू कोही विष खाएर मर्दै थिए, कोही पासो लाएर मर्दै थिए, कोही घर छोडेर भाग्दै थिए। त्यस अवस्थामा आज 2007 सालदेखि समृद्ध नेपाल सुखी नेपाली भन्ने नारा लगाउँदै आएका पुराना दलहरू अस्ति भाद्र 23 र 24 गते त्यो समृद्ध नेपाल र सुखी नेपाली बनाए कि बनाएनन् भन्ने हाम्रा जेनजी साथीहरूले देखाइदिनु भयो। यिनीहरूले हिजो पञ्चकालदेखि राजनीति गर्दै आएका देशमा र आफूले अकुत कमाएका सम्पत्ति, कालो सम्पत्तिलाई वित्तीय संस्था वा सहकारी संस्थाहरू खोलेर घुमाउरो पाराले एउटा सेतो धन बनाउनका लागि हजारौँ हजार दिदीबहिनीहरूको ज्यान पनि लिइसके। संविधान र मुल्की ऐन विपरीत ऋण लगाउने, आँखै नभएका, खुट्टै नभएका, हातै नभएका, श्री सम्पत्ति पनि नभएका जनताहरूलाई यिनले लाखौँका ऋणका बोझ बोकाए। 10% ब्याजभन्दा माथि असुल गर्न नपाइने भनेर तपाईँको मुल्की ऐन 2072 सालको मुल्की ऐन अनुसूची 15 धारा 478 दफा 2 र उपदफा 1 मा बकाइदा उल्लेखित छ। र त्यसको विपरीत यिनी संस्थाहरूले के गर्यो भने 77 जिल्ला 753वटा स्थानीयता हाम्रो देशमा 6447वटा वडा छन्। कुनै जिल्ला छोडेनन् यिनले अनुत्पादित क्षेत्रमा लगानी लगाएर 1 अरब 94 करोड रुपियाँ लगानी लगाएर 774 अरब रुपियाँ 58,60,000 पीडित दिदीबहिनीसँग यिनले असुल गरेका छन्। यो नेपाल राष्ट्र ब्याङ्कको तथ्याङ्क हो। तिनी दिदीबहिनीको लागि यिनी पार्टीहरू कोही बोलेनन्, आफ्ना बच्चा छोडेर भाग्न थाले, घर छोडेर भाग्न थाले। हिजोका दिनमा यस्तै भोट लिए म यो गर्छु त्यो गर्छु विभिन्न किसिमका लोभ र लालचमा फसाएर भोट लिएर, तर जब ऋण तिर्न नसक्ने अवस्था भयो दिदीबहिनीको, त्यस बेला बेचाराहरू रुँदै वडा कार्यालयदेखि केन्द्रसम्म पुगे। म आफै पनि 4 महिनासम्म हामी माइती मण्डल घर काठमाडौँमा आन्दोलन गऱ्यौँ। यो मुद्दा सम्बोधन गरिदिनका लागि प्रत्येक पार्टीका प्रमुखज्यूहरूलाई म भेटेँ। तत्कालीन राष्ट्रपति विद्या भण्डारीको शीतल निवासमा गएर गुल्मीका हाम्रा वित्तीय शोषण विरुद्ध सङ्घर्ष समिति नेपालका केन्द्रीय अध्यक्ष मुनिराम गेवाली गुल्मीबाट, फत्तेबहादुर पुन सल्यानबाट र म सीताराम यादव दाङबाट हामी 3 जना गएर ज्ञापन पत्र बुझाएका। यस्तो यस्तो अवस्था छ, तपाईँ पनि एउटा महिला हो र महिलाहरू यति पीडित छन् देशमा, यिनको दुःख कसरी निवारण गर्ने राष्ट्रपतिज्यू भनेर हामीले आग्रह गर्दा उहाँले के भन्नुभयो भने, म राष्ट्रपति त हुँ तर मैले एक्लै गरेर यहाँ समस्या समाधान हुनेवाला छैन। तपाईँहरू जनतामा जानुहोस्, गाउँ गाउँमा जानुहोस्, उहाँहरूको तथ्याङ्क ल्याउनुहोस्, के छ, कस्तो छ, कति ऋण छ, कति ब्याङ्कमा हुनुहुन्छ उहाँहरू। जबकि तपाईँको 5 लाखसम्म वित्तीय संस्थाहरूले धितो राख्न नपाइने यो देशको मुल्की ऐन र संविधानमा उल्लेखित छ। त्यसको विपरीत उहाँहरूले के गर्नुभयो भने 50,000 को लागि पनि 5 कट्ठा जग्गा धितोमा राख्नु भएको छ। यो कसले राख्न पठायो उनलाई? अमेरिका, बेलायत त पक्कै राख्न पठाएन, यो नेपालका नेताहरूले राख्न पठाएका त हुन्। हाम्रा पुराना दलका राष्ट्रिय नेताहरूले राख्न पठाए नि त। अनि यी दिदीबहिनीहरूको ज्यान जोगाउनको लागि मेरो एक पैसा लघु वित्तीयमा ऋण छैन, म आफू ऋणी होइन। ऋण नहुँदा नहुँदै पनि म यी जनताहरूलाई बचाउनका निम्ति आज 4-4.5 वर्ष लाग्यो म आफ्नो घरै छोडेर हिँडेको मान्छे हो। कसैले हाम्रो समस्या समाधान गर्नका लागि साथ नदिएपछि अहिले आम जनता पार्टीका केन्द्रीय अध्यक्ष प्रभु शाहले हाम्रा सांसद हाउसमा उहाँले कुरो उठाउनुभयो, सम्बोधन गरिदिनु भयो। सम्बोधन गरे पश्चात अहिले उहाँले हामीलाई 68 जिल्लामा उम्मेदवारी दिनुभयो। हामी सङ्घर्ष समितिको तर्फबाट 2082 को प्रतिनिधि सभा सदस्यका लागि 68 जिल्लाबाट उम्मेदवारी दिएका छौँ। त्यसमध्येबाट दाङ जिल्ला क्षेत्र नम्बर 1 को म मोबाइल चिन्हबाट आफै उम्मेदवारी दर्ता गराएको सीताराम यादव हो। अब मभन्दा पनि राजनीतिमा एउटा विज्ञ र लुम्बिनी प्रदेशका योजनाकार तथा पूर्व मुख्यमन्त्री श्री कुलप्रसादज्यू मभन्दा धेरै राजनीतिमा अनुभवी भएको हुनाले र जुन व्यवस्थाको म विरोध गर्दै आएँ त्यही व्यवस्थाभित्र फेरि पनि म त्यही दलालहरूसँग मिलेर चुनावमा जानु भनेको यो ठुलो धोका हुनेछ भनेर मलाई लाग्यो। र त्यस कारणले भोलि बिहान भविष्यका आउँदा दिनहरूमा श्री कुलप्रसादज्यूले मेरा मुद्दाहरू सम्बोधन गर्ने गरी संयुक्त रूपमा यो मुद्दा हामी लड्नेछौँ, यो मुद्दा हामी अगाडि बढाउनेछौँ र 58,60,000 महिला दिदीबहिनीका ऋणहरू सबै माफ गर्नुहोस् भनेको मैले होइन, तर संविधानभित्र रहेर, संविधानको परिधिभित्र रहेर कति तिर्नुपर्छ। हिजोका दिनमा यिनले 30% सम्म ब्याज असुल गरे, आज 7% ब्याज छ। 7%मा राष्ट्र बैंकले के भन्छ, अहिले त नेपालको अर्थतन्त्र ट्र्याकमा आइसक्यो भन्छ। हिजोको दिनमा के भन्थ्यो, ट्र्याकभन्दा आउट भइसक्यो अर्थतन्त्र नेपालको, नेपालमा पैसै छैन। पैसा कहाँबाट आउने? खडक प्रसाद ओलीले आफ्ना सिरानीमा सुनका हात्ती र घोडा बनाएर राख्ने, शेरबहादुर देउवाले बङ्कर बनाएर राख्ने, पैसा थुपार्ने, अनि प्रचण्ड जस्ता नेताले पिलर खडा गरेर राख्ने पैसै पैसाले। कहाँबाट पैसा हुने त गरिब जनतासँग? देखिन्छ हामीले, जनताले देखाए त। यिनीसँग प्रतिस्पर्धा गर्ने कि नगर्ने हामी आजका युवाहरू फेरि पनि हामी लोभ लालचमा एक छाक मासु र भातमा भुलिने हो भने अब देश एकदम ट्र्याक छोडिसकेका छ साथीहरू। देशमा अमेरिकाले सेना पठाइसकेको छ, सगरमाथाका चुचुरामा भारतका सेना टेकिसकेका छन्, हाम्रा पहाड नदी नाला सब यिनी बेचिसकेका छन्। भोलि बिहान हामी कुन देशको गुलाम बन्ने हो त्यो थाहा छैन। त्यस कारणले समयमै हामीले यो देश बचाउनुपर्छ, आफ्ना दिदीबहिनीका इज्जत जोगाउनुपर्छ। हाम्रा पत्रकार साथीहरूले पनि यस्ता मुद्दाहरू फोकस पारिदिनुपर्छ।
भन्ने मेरो भनाइ हो। र आज मैले उहाँलाई प्रतिबद्धता आफ्नो एउटा लिखित पत्र म सुनाउन गइरहेको छु। साथीहरू, आदरणीय दाङ देउखुरी क्षेत्र नम्बर 1 का वासी आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू एवं पत्रकार साथीहरू, विषय राजनीतिक समर्थन सम्बन्धमा दाङ जिल्ला निर्वाचन क्षेत्र नम्बर 1 का आदरणीय मतदाता पार्टीका नेता, कार्यकर्ता तथा सम्पूर्ण शुभचिन्तक एवं समर्थक मित्रहरू, आम जनता पार्टीले दाङ जिल्ला निर्वाचन क्षेत्र नम्बर 1 मा प्रतिनिधि सभा सदस्यका लागि पार्टीले म केन्द्रीय सदस्य तथा लुम्बिनी प्रदेश सचिव सीताराम यादवलाई उम्मेद्वार बनाएको थियो। पार्टीले गम्भीर छलफल गरी विशेष परिस्थितिमा क्षेत्रको समग्र विकास, सुशासन, जनहित तथा लोकतान्त्रिकको मूल्य संरक्षणका लागि आम जनता पार्टीले राखेको माग सम्बोधन हुने गरी स्वतन्त्र उम्मेद्वार कुलप्रसाद केसीज्यूलाई औपचारिक समर्थन गर्ने गरी दाङ जिल्ला क्षेत्र नम्बर 1 बाट प्रतिनिधि सभा सदस्य निर्वाचन 2082 को उम्मेदवारी पार्टी निर्णय बमोजिम नाम फिर्ता लिने घोषणा गर्दछु। आगामी दिनमा तेल हुने देशले तेल बेचिरहेछ, पानी हुने देशले पानी बेचिरहेछ, कपडा हुने देशले कपडा बेचिरहेछ। हाम्रो देशमा केही बेच्नु पर्दैन, यत्रो पहाडहरू छन्, ढुङ्गा बेचे पनि हाम्रो देश सुनको चिडिया बन्न सक्छ। खै त पहाड त अहिले कसले भत्काइरहेछ? भारतका विश्वका एक नम्बर धनी मुकेश अम्बानीका भाइ अनिल अम्बानी रोल्पाका पहाडहरू भस्काइरहेछ डोजर लगाएर। हामी देखिरहेछौँ, हामी के बोल्न सकेका छैनौँ। खै त हाम्रो देशका यिनी संरक्षणकर्ताहरू किन बोलेनन्, किन चुप लागेर बसे? यिनले त आफू बिके बिके हामीले सुद्धा बेच्थे। हेर्नुहोस्, यस्तो परिस्थिति छ। यो परिस्थितिबाट बच्नका लागि र जनता बचाउनका लागि, यो देश संरक्षणका लागि हामी अब युवाहरू र समग्र नेपाली जनताहरू, साथीभाइ, दिदीबहिनी, दाजुभाइ एवं हाम्रा वयोवृद्ध बुवा आमा र ससाना प्यारा प्यारा भाइ बहिनीहरू, समग्र साथीहरू, समग्र नेपालीहरू हामी जुट्नै पर्छ, लड्नै पर्छ, यिनलाई परास्त गर्नै पर्छ भन्दै म आफ्ना दुई शब्द यहीँ टुङ्ग्याउँदै तपाईँहरूको माझबाट म ओझेल पर्न चाहन्छु। धन्यवाद।
हामी आफ्ना सन्देशहरू प्रवाह गर्ने क्रममै छौँ। यसै गरी आफ्ना सन्देशहरू प्रवाह गर्नुको निमित्त मैले हाम्रो समाजसेवी तथा हाम्रा मुरलीका उम्मेद्वार रञ्जित चौधरीको समर्थक प्रभा कुमारी चौधरीलाई आफ्ना सन्देशहरू प्रवाह गर्नको निमित्त हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। ड्यासमा आसीन पूर्व लुम्बिनी प्रदेशका मुख्यमन्त्री श्री श्रद्धेय कुलप्रसाद केसीज्यू, स्वीकार्नुहोस्, नमस्ते। म धेरै कुरा बोल्दैन, हाम्रो पूर्व साथीले बोलिसक्नु भएको छ। हामी यो मुलुकमा धेरैहरू 36-36 वर्ष हेरिसकेका छौँ, तर अब निर्णायक भूमिका खेल्नुपर्ने अवस्था आएको छ। त्यस कारणले मलाई लाग्यो हामी उज्यालो पार्टी नेपाल र राष्ट्रिय परिवर्तन पार्टीको उम्मेद्वार रञ्जित चौधरीको समर्थकको तर्फबाट हामी स्वतन्त्र पार्टीका स्वतन्त्र उम्मेद्वार श्री कुलप्रसाद केसीज्यूलाई हाम्रो एकीबद्धता रहनेछ भन्दै म भन्न चाहन्छु। अब देउखुरीवासी क्षेत्र नम्बर 1 का 36 वार्डका सम्पूर्ण मतदातामा ठुलो जिम्मेवारी थपिएको छ। यो निर्णय भूमिका आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले फागुन 21 गते मतदान गर्ने हुनेछ र त्यो मतदानमा जसले हामीलाई लुम्बिनी प्रदेश हाम्रो घर आँगनमा ल्याएको व्यक्तित्व पनि स्वतन्त्र तर्फबाट आफ्नो उम्मेदवारी दिनुभएको छ।
र उहाँको धेरै महत्त्वपूर्ण भूमिकाहरू हामी देख्दै आएका थियौँ र देख्यौँ पनि। त्यसको बावजुद अब हामी छान्नुपर्ने बेला भएको छ। फिल्टर गर्नुहोस्, आउनुहोस् आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, हजुरहरूको त्यो स्वस्तिक चिन्ह जुन बेला लगाउनुहुन्छ त्यो बेलामा आप चुनाव चिन्हमा दिनुहोला, तपाईँहरूको मत खेर जाने छैन। त्यस कारणले हामीलाई समर्थक गर्नुहुनुभएका प्रत्यक्ष क्षेत्र नम्बर 1 का आमा बुवा दाजुभाइ दिदीबहिनीहरूको घर घरमा हामी बाँसुरी चुनाव चिन्ह लिएर पुगेका थियौँ र आज हाम्रो एकीबद्धताको रूपमा आउँदै गर्दा हामीलाई बाँसुरी चुनाव चिन्हमा मतदान नदिनुहोला, तपाईँहरू यही मिडिया मार्फत क्लियर हुनुहोला र त्यो प्रत्यक्षतर्फबाट चुनाव चिन्हमा आफ्नो चुनाव चिन्हमा आफ्नो स्वस्तिक छाप लगाइदिन हुन म सम्पूर्ण 36वटा वार्डका सम्पूर्ण मतदातालाई जिम्मेवारी दिन चाहन्छु। र हाम्रो समानुपातिकको चुनाव चिन्ह राष्ट्रिय परिवर्तन पार्टीका बाँसुरी नै रहनेछ। बाँसुरीमा पनि मतदान समानुपातिकमा गरिदिनु होला भन्ने आशा राख्दै विश्वासका साथ अन्त्य गर्न चाहन्छु। हस्त, धन्यवाद।
धन्यवाद। समाजसेवी हाम्रो प्रभा कुमारी चौधरीजीलाई। यस्तै गरी आफ्ना विचारहरू राख्नुको निमित्त हाम्रा राष्ट्रिय परिवर्तन पार्टीका उम्मेदवार रञ्जित चौधरीलाई म हार्दिक अनुरोध गर्दछु। रञ्जित चौधरी।
धन्यवाद सञ्चालकज्यू। पत्रकार भेटघाट तथा प्रचार प्रसार अभियान उद्घाटन समारोहका आजको प्रमुख अतिथि प्रत्यक्षतर्फको स्वतन्त्र उम्मेदवार कुलप्रसाद केसी सोनामज्यूको प्रमुख अतिथितामा आजको यो पत्रकार सम्मेलनमा यही फागुन 21 गते हुन गइरहेको प्रतिनिधि सभाको चुनावमा म रञ्जित चौधरी, दाङ क्षेत्र नम्बर 1 उज्यालो नेपाल पार्टी र राष्ट्रिय परिवर्तन पार्टीको साझा उम्मेदवारको रूपमा उम्मेदवारी दिइरहँदा अहिले आजको दिनदेखि खुला प्रचार प्रसारको क्रम र आज अभियान चल्नेछ। र यो बिचमा हामी हाम्रो यो चुनाव 84मा हुनुपर्ने परिस्थिति, तर नेपाल मुलुक र नेपाली जनता नेपालको 2082 को संविधान अनुरूप को परिवर्तन खोजेका रहेछन् भन्ने जेनजी आन्दोलनको सन्देशले आज यो परिस्थिति जन्मियो। तर पनि आज हामी यो मुलुकलाई बनाउनको निमित्त पाती र दलगत प्रवृत्तिका कारण आज यो विषम परिस्थिति, जेनजी आन्दोलनको शहीद र घाइतेहरूको एजेन्डा र मुलुकले खोजेको विकास, सुशासन, समृद्धि, सामाजिक न्याय, प्रत्यक्ष प्रणाली, शून्य भ्रष्टाचार र इमान्दार राजनीति, यी एजेन्डाहरू स्थापनाको निम्ति चुनाव हुन गइरहेको छ। त्यही चुनावको दौरानमा क्षेत्र नम्बर 1 मा हामी उम्मेदवारहरूले आजको नयाँ सन्देश स्वतन्त्र उम्मेदवार रहनुभएका कुलप्रसाद केसीजीलाई मेरो पूर्ण समर्थन रहने गरी प्रत्यक्षतर्फको मत चाहिँ आप चुनाव चिन्हमा सबैले मतदान गर्नुहुनेछ भन्ने प्रतिबद्धता जनाउँदै र हाम्रो पार्टीको समानुपातिक उम्मेदवार समानुपातिक मत चाहिँ बाँसुरी चुनाव चिन्हमा मतदान गर्नुहुनेछ भन्ने अनुरोध गर्दै हामी चाहिँ यो क्षेत्र नम्बर 1 का देउखुरीका मतदाता, आमा बुवा, दाजुभाइ, दिदीबहिनी, पत्रकारहरू, बुद्धिजीवी, समाजसेवी लगायत विभिन्न तह तबकामा भूमिका खेल्नुहुने महत्त्वपूर्ण नेतृत्वहरूले अब मुलुक बनाउनको निम्ति पार्टीगत होइन, पार्टीभन्दा पर उठेर स्वतन्त्र नागरिकलाई, जसले कसैको अन्दरमा होइन, विभिन्न शक्तिहरूको दबावले होइन, विकास र एजेन्डामा स्थापित गर्नको निमित्त मुठी उचालेर स्वतन्त्रको रूपमा उम्मेदवार दिनुभएको छ, उहाँलाई पूर्ण समर्थन रहने जानकारी गराउँदै हामी एक ठाउँमा उभिने भएका छौँ। र सँगसँगै यहाँका मतदाताहरूको परिस्थिति हामी राम्रोसँग बुझेका छौँ। शिक्षा, स्वास्थ्य, रोजगारको परिस्थिति बदलिन सकेको छैन, त्यसकारण त्यो बदल्नको निम्ति पनि हामी यहाँका मतदाताहरूलाई भन्न चाहन्छौँ, हरेक भाषा, धर्म, संस्कृतिलाई संरक्षण गर्दै उहाँहरूको धर्म संस्कृतिलाई संरक्षण गर्नेछौँ। हरेक तह तबकामा तपाईँहरूको एजेन्डालाई स्थापित गर्नेछौँ भन्दै र हाम्रो पार्टी दाङ क्षेत्र नम्बर 1 का सम्पूर्ण मतदाताहरूलाई चाहिँ प्रत्यक्षतर्फ कुलप्रसाद केसीजीको चुनाव चिन्ह आपमा अत्याधिक बहुमतले मतदान गरिदिनुहुनेछ र समानुपातिकतर्फ चाहिँ बाँसुरी चुनाव चिन्हमा मतदान गर्नुहुनेछ भन्दै आफ्नो छोटो भनाइ यही टुङ्ग्याउन चाहन्छु। र बाँकी चाहिँ हामी आजदेखि औपचारिक रूपमै सँगसँगै प्रचार प्रसार पनि लाग्नेछौँ, एउटै मञ्चमा उभिनेछौँ भन्दै आजको मेरो यही घोषणा सन्देशले तपाईँहरूको घर दैलोमा हामी पार्टीका केही साझा एजेन्डा र प्रत्यक्षतर्फको हाम्रो उम्मेदवार कुलप्रसाद केसीजीको एजेन्डा साझा नै रहनेछ भन्ने जानकारी गराउँदै म बिदा हुन चाहन्छु। हवस् र धन्यवाद।
धन्यवाद रञ्जित चौधरी, उहाँले आफ्ना चाहिँ भनाइ राख्नुभयो। साँच्चीकै पनि हामी यो देश बनाउने या देश डुबाउने हामीले चाहिँ निर्णय गर्न चाहिँ आफ्नो अधिकारको निर्णय गर्ने यतिखेर आएको छ। अहिलेसम्म हामी कुनै न कुनै पार्टीका एसमेनहरू हुँदै गयौँ। वस्तुगत धरातलको चाहिँ वस्तुगत अध्ययन नगरिकन गर्ने पार्टीका निर्णयहरूले अहिले देश डुब्न पुग्यो, अहिले देश तल पर्न गयो। यसैको विद्रोह हो हाम्रो। हामी साँच्चीकै पनि यो देशलाई चाहिँ सही ढङ्गमा चाहिँ अगाडि बढाउन सक्छौँ। हामी सबै पार्टीका चाहिँ लिडरहरू छौँ, हामी सबै पार्टीका नेताहरू छौँ, कार्यकर्ताहरू छौँ। पार्टीको हकविगत के हो भन्ने कुरा सबै हामीलाई थाहा छ। अन्तत पार्टीका नेताहरू कहाँ पुग्दैछन्, कोसँग साँठगाँठ गर्दैछन् भन्ने कुरा पनि हामीलाई सम्पूर्ण थाहा छ। अन्तत पनि त्यसलाई चाहिँ हामीले चिचोर्दै, त्यसलाई चिर्दै अन्तत वस्तुगत धरातलमा टेकेर वस्तुगत अध्ययन गरेर मात्रै चाहिँ पार्टीले निर्णय लिनुपर्छ भन्ने एउटा हामीले सन्देश दिँदैछौँ। यो सन्देशले सबै पार्टीहरू शुद्धिकरण हुन आवश्यक छ। फेरि पनि मैले चाहिँ आफ्ना चाहिँ महत्त्वपूर्ण भनाइ राख्नको निमित्त हाम्रा अन्तिम वक्ता पनि हुनुहुन्छ यस हाम्रा प्रमुख अतिथि आप चिन्हका चाहिँ उम्मेद्वार पुर्वमुख्यमन्त्री कुलप्रसाद केसी सोनामलाई हार्दिक अनुरोध गर्छु।
उपस्थित दाङ जिल्ला स्थित देउखुरी निर्वाचन क्षेत्र लुम्बिनीको तर्फबाट लुम्बिनी प्रदेशको राजधानी राप्ती उपत्यका देउखुरीमा आज मध्यावधि चुनाव भनौँ आकस्मिक चुनावको अभियान 2082 सँगसँगै यो मैदानबाट हामीले आफ्नो उम्मेदवारीका साथ प्रचारात्मक उद्घाटन, पत्रकार भेटघाट तथा हाम्रा देउखुरी मिसन देउखुरी, भिजन देउखुरी बोकेका उम्मेदवारहरूको बीचको पुनर्मिलन र एकताको सन्देश समारोहका उपस्थित मेरा सहकर्मी मुरली चिन्हबाट नेतृत्व गर्नुभएका सहयोद्धा उम्मेदवार, मोबाइल चिन्हबाट उम्मेदवार रहनुभएका, प्रतिस्पर्धी रहनुभएका तर सहकर्मी मित्र, प्रस्तावक समर्थक साथीहरू र सबै यहाँ उपस्थित दाङ स्थित पत्रकार एवं यो प्रचारात्मक अभियानमा उपस्थित सबै सारथीहरूमा न्यानो अभिवादन या स्यालुट व्यक्त गर्दछु। सर्वप्रथम त जेनजी आन्दोलनलाई पनि पन्छाउँदै हामीले रोपेको राजधानीलाई सफलतापूर्वक अहोरात्र खटेर हाम्रो लुम्बिनीको इतिहास छ जहाँनिर प्रत्येक वर्ष मनाइने पनि गरिन्छ कि चितगढी किल्ला जसरी बचायो इतिहासमा देउखुरीका योद्धा जनता र सबैले देश जल्दै गर्दा, राजधानीका मुटुहरू जल्दै गर्दा, मेची र महाकालीका अरू संरचना जल्दै गर्दा देउखुरी सती साल जस्तै उभ्याउन सफल हुन तपाईँहरूलाई स्यालुट भन्न चाहन्छु। बहादुर जनता, त्यही बहादुर जनताको सारथी सङ्घर्षको मैले आज नेतृत्व गर्न पाउँदा एउटा ठुलो गौरव, नयाँ अभिभारा, नयाँ जिम्मेवारीको पनि महसुस गरेको छु। हिजो मुलुकको मुटुमा धेरै संशयपूर्ण समाचार पनि तपाईँहरूले कानमा सुनिराख्नु भएको छ र आज देउखुरीको मैदानबाट फेरि हाम्रा धेरै उम्मेदवार प्रतिस्पर्धीहरू एकाकार हुँदै एउटै मोर्चा बनाएको सुखद खबर पनि जवाबको रूपबाट जाँदैछ। मलाई विश्वास छ केही दिनपछि अरू मैदानमा भएका सहकर्मी प्रतिस्पर्धीहरू पनि यही स्पिरिट कायम गरेर निर्विरोध बनाउनु भयो भने उहाँहरूलाई कल्याण हुन्छ भन्ने। यो मैदान सम्हाल्नको निम्ति सारथीहरूले सक्षम सारथीको अगाडि होइन नतमस्तक हुँदा कहिलेकाहीँ काँधमा काँध जोडेर सहयोग गर्नु पनि दिग्विजय नै हुन्छ। मेरा विजयका सबै सारथीहरूलाई बधाई भन्न चाहन्छु र तपाईँ हाम्रो साझा गीत हुन्छ। सायद नेपालमा अहिले प्रतिस्पर्धा गरेका पार्टीहरूको पनि यो आज सुनौलो सन्देश होला। 77 जिल्लाको मैदानबाट आज मैदान फुकाइएको छ होला कि हामी दुई दुईजना प्रत्यक्ष उम्मेदवार साथीहरूले एकैचोटि एउटै मञ्चबाट साथ दिनुभएको पनि यो सुखद सन्देश होला। यही त होला लुम्बिनीको कीर्तिमान, यही त होला देउखुरीको विजय। र धेरै भ्रम र झुठा राजनीति गर्ने युग समाप्त भएको छ। धेरै ठुलो जाल झेलबाट फेरि प्रतिनिधि हुने लालसा पनि व्यक्त गर्नु हुँदैन, किनकि मैदान जोखिम ठाउँमा आइपुगेको छ, देश असहज ठाउँमा पुगेको छ, लोकतन्त्र धरापको डिलमा उभिएको छ। त्यसैले बहादुरहरूले यस बेलामा एउटा कहावत छ, भागौ नै दुनियाँको बदल बदल्नका निम्ति तपाईँ सारथीहरू अगाडि आउनु भएको छ। पत्रकार मित्रहरू, यो एउटा नयाँ सन्देश पनि हो जसले मुलुकको रक्षा गर्न सक्छ, जसले लोकतन्त्रलाई जीवित राख्न सक्छ, त्यस्ता पात्रहरूमा एकाकार हुने नयाँ सन्देश पनि हो। सबै ठाउँमा, सबै मुद्दामा, सबै मान्छे प्रतिस्पर्धा गरिहाल्नु हुँदैन। देउखुरीबाट एउटा नयाँ संस्कृतिको बीजारोपण पनि भएको छ। यो बीजारोपण हामी 84 हुँदै अगाडि पनि जानेछौँ र लोकतन्त्र रहेसम्म र जीवित राख्दासम्म एउटा ठुलो संयुक्त मोर्चा पनि मैदानमा प्रतिस्पर्धीहरूको बिचको अङ्कमालको नयाँ संस्कृतिको सुरुवात हो। म विश्वास गर्न चाहन्छु मेरा सारथीहरू अन्तिम दिनसम्ममा साथै रहनेछ। र जबै मतदाता दाजुभाइ दिदीबहिनीहरू, तपाईँको हिजो स्थापित गरेको लोगो र ट्यागहरूले अब मुलुक बचाउने ठाउँ देखेन मैले। घोषित पार्टीहरूको अथवा घोषित व्यक्तिहरूको अब छनौट इन्डिभिजुअली फेरि दिमागबाट नयाँ सोच बनाउनु पर्ने ठाउँमा आइपुगिसकेका छौँ। र हामी हेरिरहेछौँ स्याल हुइयाका बिचमा अफवाहपूर्ण नाराका साथ जाने ताकतलाई पनि राम्रोसँग चिन्नुपर्ने बेला भएको छ। किनकि जुन दिन नेपालको माटो छोएर हामीले चाहिँ राष्ट्रियताको निम्ति सङ्घर्ष गऱ्यौँ, ती मान्छेहरूको निम्ति हिजोको ब्रेड चान्चुने चुनौती छैन। हाम्रो गौरवपूर्ण गाथा इतिहासलाई समेत लज्जाबोध हुने गरेर त्यस्तो अवसर कसले प्रदान गर्यो? यो अवसर प्रदान गर्ने कुरा चान्चुने कुरा पनि छैन। जबरजस्त सान भगवान गौतम बुद्धको मुलुकमाथि गिद्धे नजर लाउने वातावरण कसले तयार गरिरहेछ? यही पात्र र प्रवृत्तिलाई बढार्ने महायुद्ध पनि हो 21 फागुन। त्यसैले म यो महायुद्धमा देउखुरीले जित्नेछ, हाम्रो मिसनले जित्नेछ र हामी सबैले साझा रूपले जित्नेछौँ। म विश्वास गर्न चाहन्छु। त्यसैले यो कुनै मजाकको निम्ति गरिने सङ्घर्ष छैन। यो एउटा मुलुकको रक्षा गर्ने सारथीका निम्ति र लोकतन्त्रलाई जसरी ठुलो बलिदान, त्याग, तपस्याबाट प्राप्त गरेको उपलब्धिलाई एकै रातमा 8.5 घन्टामा चुनौती भाद्र 24 गते जसरी बन्यो त्योभन्दा डरलाग्दो चुनौतीमा गइरहेको बेलामा मै हुँ भन्ने नेताको दिमाग अलिकति नयाँ ढङ्गले खुल्न जरुरी नै छ। दलको ठुल्ठुली पार्टी खोलेको छु भन्ने मान्छेलाई पनि यस बेलामा स्याल हुइयाको नाचगानतिर रमाएर होइन, संवेदनशील भएर मुलुकलाई सोच्ने हो भने आफ्नो पात्रहरूलाई ठिक ठिक ठाउँबाट राष्ट्रको रक्षा गर्ने पहरेदारहरूलाई हामीले समर्थन गर्नु, अगाडि लानु जरुरी नै छ। सायद हामी केही दलका साथीहरू लगातार बहस छलफल गरेर यो निष्कर्षमा पुग्यौँ।
मलाई समर्थन गरेर उहाँले ल्याउनु पर्ने लाभ केही छैन। यही मिसन मैले लिएर उहाँलाई मैले के लाभ दिन सक्दैन। मैले दिन सक्ने भने देउखुरीको विजय मात्रै हो, देउखुरीको इतिहासको रक्षा मात्रै हो, अरूहरूलाई पनि दिने त्यही हो। त्यसैले म भन्न चाहन्छु, आज हामीले हाम्रो मिसनमा साझा रूपले यो चुनाव चिन्ह मेरो मात्रै भएन, आज समर्थन गर्ने सम्पूर्ण साथीहरूको साझा चुनाव चिन्ह, आप चुनाव चिन्ह हामी हाम्रो देउखुरीको निम्ति एउटा प्रतीकात्मक एकताको पहिचानको रूपबाट स्थापित भएको छ। र यहाँहरूले मलाई बडा हृदयपूर्वक साथ दिनुभयो, म आभार व्यक्त गर्न चाहन्छु। म ऋणी छु देउखुरीको निम्ति र म त्यस बेलासम्ममा मेरो वचन र कर्मले पुरा गर्नेछु कि यो अभिभारा यही तपाईँहरूसँग, तपाईँहरू मार्फत देशका सबै हामीलाई सहानुभूति राख्ने साथी मित्रहरू र पार्टीहरूलाई पनि अपिल गर्दै यो पत्रकार भेटघाटमा बडा दुःखका साथ आइदिनु भयो, साथीहरूलाई धन्यवाद बधाई भन्न चाहन्छु। र हामी देउखुरीको हाम्रो रोडम्याप अनुसारको अहिले बनेको रिङ रोड वरिपरि कम्तीमा मतदाताहरूसँग हामी सँगै छौँ, हामी सँगै यात्रा गर्नेछौँ भन्ने आज सन्देश र हामीले प्रचारात्मक अभियानको उद्घाटन पनि भएको घोषणा गर्छु। सबै साथीहरू देउखुरीको शिर ननिहुरिने गरी उभिनुहोस्, त्यसको साथमा कुलप्रसाद केसी छ भन्ने तपाईँहरूलाई भन्दै मेरो भनाइ टुङ्ग्याउँछु। हस्त न्यानो अभिवादन, नमस्कार सबै मतदातालाई। आप तपाईँ हाम्रो सबैको जिन्दगीको नयाँ रोशनी बनाउन अगाडि बढौँ, यही शुभकामनाका साथ यो महान शिवरात्रिमा रमाइराख्नुभएका देउखुरीवासीलाई यो चाडले तपाईँहरूलाई एउटा नयाँ सञ्जीवनी दिन सफल गरोस्। आजको दोस्रो दिन शिवरात्रि एउटा विजयको रात्रिको रूपबाट पनि थियो, त्यसको पछिल्लो दिन हाम्रो एकता जमघट कौरवहरूको नष्ट र पाण्डवहरूको विजयको निम्तिको यात्रा हो भन्ने कुरा पनि शुभ सन्देश जाओस् भन्दै भनाइ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।
धन्यवाद, धन्यवाद। पत्रकार महोदयले कुनै कुरा राख्नुहुन्छ?
दिदी केही छ कुराकानी?
धान कालाकाटे बरुवा जमुरा हुँदै हामी चाहिँ अमिला गएर हाम्रो प्रचार।